कुश लानुहोस् है, कुश आयो, कुश।
अहिले हामी गोकर्णमा छौँ र गोकर्णको दृश्य देखाउँदैछौँ। आज कुशेऔँसी बुवाको मुख हेर्ने दिन हो, त्यसैले यहाँ सबै मान्छेहरूको विशेष भिड छ। गोकर्णमा के छ, अब गोकर्णको मन्दिरतर्फ जाउँ, गोकर्णेश्वर मन्दिरतर्फ जाउँ। अब हेरौँ त्यहाँ के देखिन्छ। म तपाईँहरूमाझ त्यही देखाउने कोसिस गर्दैछु।
यहाँ ठुलो मेला जस्तै लागेको छ। सधैँ हामी पशुपति कुम्भेश्वरको मेला देख्थ्यौँ। आज गोकर्णेश्वर महादेवमा निकै ठुलो भक्तजनहरूको भिड छ। यहाँ देख्न सकिन्छ, यता कुश देख्न सकिन्छ।
कुश लानुहोस् है, कुश आयो, कुश आयो, ल। कुश आयो, ल आयो, कुश आयो, ल।
यहाँ कोही कुश बेचिरहनु भएको छ, कोही म पनि पहिलोचोटि आएको हो, निकै भिड हुँदो रहेछ त। ल यहाँ सँगसँगै फलफुल बेच्नेको पनि भिड देखिन्छ र नेपाल हो, नेपालमा माग्नेहरू नहुने त कुरै भएन। त्यो पनि मन्दिरको छेउछाउमा यहाँ माग्नको लागि पनि प्रशस्त मान्छेहरू बस्नुभएको छ।
कुशेऔंसी भाद्र महिनाको औँसीको दिनमा कुशेऔंसी पर्व पर्छ। साथसाथै यसै दिन बुवाको मुख हेर्ने दिन पनि पर्छ। हाम्रो सनातन हिन्दू धर्ममा कुशको धेरै मान्यता छ। जन्मदेखि मृत्युसँग कुशको आवश्यकता पर्छ। कुशलाई विष्णु भगवानको प्रतीकको रूपमा मानिन्छ। यस दिन सबैको घरमा कुश भित्राइन्छ।
कति भिड, हिजो अस्ति सुनसान हुने मन्दिरमा आज भिडाम भिड छ। मैले तपाईँलाई फोन गरेँ, यसमा पनि फोन गरेँ।
कहाँ यो सनातन हिन्दू परम्परा अन्तर्गत बुवाको मुख हेर्ने गरिन्छ। यस दिन छोराछोरीले आफ्नो बुवालाई मनपर्ने मिठाई, फलफुल र विशेष आदर सम्मान गरी मनाइन्छ भने बुवा नहुनेले गोकर्णमा गई बुवाको नाममा तर्पण, श्राद्ध आदि गर्ने वा घरमा सिधादान गर्ने परम्परा छ।
यहाँ भिडमा महेश दाई हराउनु भएको थियो, महेश दाई नै बल्ल भेट भयो। यता श्राद्धको लागि पिण्ड बटार्दै हुनुहुन्छ। आज यहाँ भिडाभिड छ, भ्याइ नभ्याइ छ। सँगै बागमती आज रातिको पानीले निकै ठुलो बाढी आएको छ। यस्तो बाढी आएको छ, पारिवारी बराबर मान्छेहरू हुनुहुन्छ, भिडाभिड छ। भक्तजनहरूको बाक्लो भिड देख्न सकिन्छ। के छ भाइ, कति बजीदेखि आएर बस्या? कति? 5। ओके।
जय शम्भु, जय शम्भु। यहाँबाट देख्न सकिन्छ यता तितौरा पनि छ, कुवा पनि छ, पछाडिको भिडामभिड छ र देख्न सकिन्छ भिडामभिड।
गर्ने एकतालले ढलान हो कि।
अहिले
बसेर आनन्दले गर्नुपर्छ यहाँ।
बागमती बाढी आएको छ। भक्तजनहरू यहाँ आफआफ्नो बुवाको नाममा श्राद्ध तर्पण गर्दै हुनुहुन्छ र साथसाथै आजको दिन कुश पनि घरमा भित्राउँदै हुनुहुन्छ। यहाँ देख्न सकिन्छ बाक्लो भिड छ, नदीको दायाँ बायाँ नै बाक्लो भिड छ र मन्दिर परिसरमा पनि बाक्लो भिड छ। यहाँ हरेक ठाउँमा श्राद्ध गर्दै हुनुहुन्छ। गोकर्ण आफैमा एक तीर्थ, त्यो माथि पनि आज कुशेऔँसीको दिन भएकोले गर्दा यहाँ भक्तजनहरूको निकै बाक्लो भिड देख्न सकिन्छ।
नमस्कार सम्पूर्ण भक्तजनहरूलाई। आज पितृको लागि सम्पूर्ण आफन्त गुमाउनेहरूले यहाँ आएर पूजा गरिराख्नु भएको छ। सबैजनालाई स्वागत छ। आज यस पितृहरूको नाममा चाहिँ एकदम पूजापाठ गर्नुहोला, सबैले पितृलाई सम्झिनु होला। धन्यवाद।
आज मैले कुशेऔँसीको दिनमा गोकर्णेश्वर महादेव देखाएँ। कति कमी कमजोरी भयो होला प्लिज कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।